एकदम मिठो चिया खायो, तिमीलाई धेरै धेरै धन्यवाद है।
ल फेरि पनि आउँदै गर ल।
ल।
होइन, को मान्छे हो यो?
मेरो साथी हो आमा,
कस्तो साथी, कहाँबाट आयो?
फेसबुकमा चिनजान भएको थियो अनि भेट्न आउन भनेर बोलाएको थियो, अनि मैले मेरो घरमै आउन भनेर बोलाएको कि।
हेर बुहारी, त्यसरी केटा मान्छे घरमा नबोलाऊ है। फेसबुकको भरमा यसो च्याट गरेको भरमा मान्छे बोलाउनु राम्रो हुँदैन नि, कसैको विश्वास नल्याऊ।
त्यस्तो होइन क्या आमा, मलाई हजुरको छोराको यादले साह्रै सताएको थियो के, जतिखेर पनि उसको याद आइरहेको छ मलाई। अनि फेसबुकमा यसो च्याट गर्दै गएको, उसँग कुरा भयो, अनि कुरा भएपछि उसले मलाई बाहिर भेट्न बोलाएको थियो। अब बाहिर जाऊँ भने अरूले देखेर कुरा काट्छन्, बरु घरमै आएर चिया खाएर जान्छ भने बरु घरमै बोलाउँछु भनेर बोलाएको क्या आमा।
हेर है बुहारी, छोरो बितेको 1.5 वर्ष भएको छ, तिमीलाई छोरोको न्यास्रो नलागोस्, अब दुनियाँले कुरा नकाटुन् भनेर मैले तिमीलाई यो रातो पनि फेरिदिएँ, टिका पनि सिन्दुर पनि लगाइदिएको छु, बुझ्यौ नि? तिमी यसरी पर पर मान्छेहरू बोलाएर ल्याउने काम नगर नि, फेरि मलाई मन पर्दैन यस्तो कुरा।
नै बोलाएर ल्याए नि मैले गलत गरेको छैन नि आमा, उसले चिया मात्रै खाएर गएको।
अनि तिमीलाई के चाहिँ चाहियो भन त? म सासू छँदैछु, तिम्रो हरेक दुःख पीडा बुझेको छु मैले। छोरी छ त्यहाँ, त्यत्रो नानी छ, अनि बुवा बुवा साथमा परिवार छन्, छोरो छैन भनेर हामीले कति माया गर्छु तिमीलाई भन त?
माया त गर्नुहुन्छ, तर बुढाको याद धेरै आउँदो रहेछ। बुढालाई त मैले बिर्सिनै सक्दिनँ आमा।
सबैको सँगै सधैँ कहाँ हुन्छ र, ढिला छिटा मात्रै हो के, बिस्तारो बिस्तारो भुल्दै जानुपर्छ। अब के गर्नु त, हामीले होइन दैवैको लीला हो त यस्तो। अब आलो आलो घाउ छ, आफूले पनि सम्हालिनुपर्छ। यसरी दुनियाँसँग कुरा गरेर दुनियाँलाई घरमा ल्याएर चिया कफी खुवाएर त समस्याको समाधान त हुँदैन त। कि तिमीलाई बिहा गर्ने मन छ?
बिहा गर्ने मन छैन आमा, एउटा गफ गरेको मात्र, एउटा गफ गर्ने कुरा गर्ने साथी मात्र बनाएको कि मैले, त्यस्तो नराम्रो सोचेर होइन, नराम्रो नेतले।
खै तिम्रो नियत के हो? मलाई त मन परेन है यस्तो कुराहरू। यसरी छोरो बितेको 1.5 वर्ष हुँदैखेरि तिमी मोबाइलमा ऊ भुलिन भनेर अर्का मान्छेले भुल्याएर भुलिन्छ? मन भनेको आफूले भुल्याउने हो।
आफूले आफूलाई त कन्ट्रोल त गर्छु नि, बिर्सिन्छु भन्ने जस्तो पनि हुन्छ, तर मनदेखि नै कति याद आउँछ हजुरको छोराको, उसलाई बिर्सिनै सक्दिनँ, उसले मलाई कति माया गर्थ्यो। अनि
बुझ, हेर यहाँ मेरो कुरा बुझ है तिमीले। तिम्रो त ल पोइ बित्यो, तिमी त भोलि बिहे गरेर अर्कोसँग पनि बिहा गरेर आफ्नो घरजम गर्न सक्छौ नि होइन? तिम्रो दिमागमा म अर्को लाइफ सेटल गर्छु भन्यौ भने तिमीलाई त हुन्छ नि त। मेरो त एउटा भएको छोरो हेर, म कसरी बाँचेको छु होला भन त। त्यो नातिनीको मुख हेर्छु मैले, के म अब मेरो छोरो बिर्सिनलाई अर्कोसँग सङ्गत गर्दै हिँडौँ त म पनि?
त्यस्तो होइन नि आमा, बुवा हुनुहुन्छ नि हजुरको त।
अब बुवा हुनुहुन्छ भने तिम्रो पनि त हामी यो हो नि त, हाम्रो परिवार यो सबै एउटै हो कि होइन भने त? के छोरा हुँदाको मात्रै सासू ससुरा अनि आफ्नो फ्यामिली, अनि छोरा नहुँदा चाहिँ कोही पनि होइन र?
त्यस्तो होइन क्या आमा, उसँग बोलेर एकछिन भने मेरो मन सन्तोष भयो, म एकछिन भने खुसी भएँ। मैले गलत काम त मैले केही गरेको छैन नि त।
गलत काम गर्यौ भनेको पनि त होइन नि, तर यसरी परपुरुष घरमा ल्याउनु राम्रो होइन नि त। गाउँ समाजले देख्यो भने के भन्लान्? यसो बरु तिमीलाई बिहा गर्न मन छ भने भन, बुवासँग सल्लाह गरौँ, तिमीलाई बिहा गरिदिन्छौँ। तिम्रो उमेर छ यत्रो, एउटी छोरी चाहिँ बरु नानी हामी नै हेरौँला, हाम्रै सन्तान हो। तर यसरी घरमा चाहिँ केटा नबोलाऊ है नानी, मलाई मन पर्दैन।
गफ नै गरेको हो क्या आमा, अरू केही पनि होइन। तपाईँले त्यस्तो नसोच्नु न, एकछिन आउनुभयो, गफ गर्नुभयो, चिया खानुभयो, जानुभयो, त्यति नै हो। मैले बाहिर भेटेको भए, बाहिर कुरा गरेको भए अरू सबैले कुरा काट्थे, यहाँ त हजुरले मात्र देख्नुभयो नि त।
आफूलाई पनि त कति औडा छ नि, यही कुरा अरूले देख्यो भने के हुन्छ? छोरो छैन साथमा, त्यत्रो बालखा छोरी छ, यत्रो जवानी बुहारी छ, एउटा भएको बाउ बुढो भएर कपाल फुलिसक्दा छन्, अब छोरोको त्यस्तो हुँदाखेरि कस्तो होला हाम्रो मन चाहिँ भन त? तिमीलाई चाहिँ मन भुलाउन परपुरुष फेसबुकको मान्छे चाहिने, फेसबुकले विश्वास दिलाउँछ?
साथी न हो।
साथीले नै हो सबै थोक बिगारिदिने, सबै राम्रो साथी हुन्छन् र आजकलको जमानामा?
म के गरौँ त नि, तपाईँ आफै भन्नु न त। म हजुरको छोरालाई बिर्सिनै सक्दिनँ, अनि तपाईँले पनि यसरी गाली गर्नुभयो भने त म त डिप्रेसनमा पुग्छु क्या आमा। त्यस्तो केही नभन्नु, मेरो त्यस्तो नराम्रो सम्बन्ध केही छैन त्योसँग, साथी मात्रै हो।
नरौ के?
आयो भेटेर गयो त्यति हो आमा, त्यो त नराम्रो नसोधिदिनु के।
तिमीलाई गाली गरेको हो त, तिमीलाई सम्झाएको पो त। त्यस्तो मान्छेहरू घरमा नबोलाऊ भनेको, बच्चा छ, बच्चाको मुख हेर, यत्रो परिवार छौँ, तिमीलाई बिहे गर्न मन लाग्यो, त्यो केटा राम्रै लाग्यो भने बोलाऊ, बुवासँग कुरा गर।
तिमीलाई हामी जहीँ जहीँ बिहा गरेर पठाइदिन्छौँ, तिम्रो पनि जिन्दगी छ, हामीले बुझेको छौँ के। हाम्रो त को छ र ल भन त, को छ?
बिहा त कसरी गर्नु नि, बिहा त गर्दिनँ आमा, त्यस्तो त होइन।
त्यस्तो नरो, रोएर मन शान्ति हुँदैन, बुझ्यौ नि। आफूले आफूलाई सम्हाल्ने हो। अब घर भने के बुढो हुँदाको मात्रै घर हो र भन्या? अब छोरो हुँदा चाहिँ सासू ससुरा सबै मेरा आफ्ना, अब छोरो बितेर गएपछि मेरो कोही होइन भनेर फुत्त निक्लेर हिँड्न मिल्छ तिमीले? अरू परपुरुष बोलाएर घरमा भेट्न मिल्छ? कस्तो खालको तिम्रो यो दिमाग? हँ,
होइन, साथीको नाताले आएको थियो नि त आमा, साथीको नाताले आयो, भेट्यो, चिया खायो, गयो। त्यो कुरा छोडिदिनु के, त्यो कुरा नगर्नु।
मेरो यहाँ सुन, मेरो आँखाले देखेँ मलाई ठिक लागेन, बुझ्यौ नि।
त्यसो
बरु तिमीलाई भेट्नै मन थियो, अब गफै गर्न मन थियो भने पर कतै गएर गरेको भए पनि हुन्थ्यो। बरु यो धेरै कुरा नगर, त्यो बाख्राहरू कराइरहेछ, जाऊ बरु ऊ बोकालाई पनि उहाँ दाना देऊ, त्यो पाठीहरूलाई पनि उता लगेर पानी पकाइरहेछ त्यो खोले, त्यो पनि देऊ। आफै त्यता यसो वनपाखा हेर, यसो विगतहरू अगाडिका दिनहरू सम्झ। अब साथीहरूका पनि कस्ता कस्ता भएको छन् थाहा छ त तिमीलाई? हामीलाई मात्रै परेको होइन नि त, तिमीलाई पर्नु भनेकै हामीलाई पर्नु हो नि त। बरु त्यतै मन भुलाउ जाऊ, बाख्रा बस्तु लिएर।
जङ्गलतिर गएर बाख्रा बोका हेरेर मन भुलाउने र आमा।
बोका हेर्ने, बाख्रा हेर्ने, त्यो ठुलो माउ भ्याउन लाग्छ, जङ्गलमा पाठा पायो भने कति बिजोक हुन्छ हेर त। त्यही भएर जाऊ भनेको के मैले। बरु यो दुनियाँ केटाहरू ल्याउनु, यहाँ फेसबुकको साथी मन दुखी रहेछ, मन शान्ति हुन्छ भनेर घरमा ल्याउनु भन्दा बरु यसो बाख्रा पाठा हेर, वन पाखा गयो, यसो बरु अलिअलि एउटा खुर्पी पनि लिएर जाऊ, त्यो पाखा यसो फाड्न मन लाग्यो फाँड, मन भुलिन्छ क्या त्यहाँ।
हुन्छ आमा, म एकछिनमा जान्छु नि त, एकछिनमा।
त्यसरी दुनियाँ केटा नल्याऊ, मलाई ठिक लागेन। यदि तिमीलाई भेट्नै मन छ, तिमीलाई गाह्रो भएको छ, साह्रो भएको छ, औडा फिलिङ भएछ, एकदम गाह्रो भएछ भने बरु म खर्च दिन्छु, जाऊ पोखरा जाऊ, मुस्तान जाऊ, उता लुम्बिनी जाऊ, कता कता जाऊ न घुम्नलाई। किन घरमा बोलाउनु पर्यो त्यो नागोलाई?
अनि आमा त्यो केटासँग उहाँ घुम्न गएपछि अँगालो हाल्न त मिल्छ नि है?
हुँदैन है, अँगालो चाहिँ मार्ने होइन, त्यो एउटै कोठामा पनि बस्ने होइन। ऊ यता बिचमा टेबल भयो भने उता ऊ बस्ने, यता आफू बसेर यसो चिया कफी खाने,
अनि त्यत्रो टाढा भेट्न जाँदा त्यसरी बस्ने?
यसो हेर्ने हिँड्ने मात्रै हो साथी भएर फोटोसोटो खिच्न मिल्यो। त्यस्तो अब अँगालो खाने, चापाचिपी गर्ने, ए एउटै बेडमा बस्ने यस्तो चाहिँ हुँदैन है बुहारी, भनिदिएको छु मैले अहिले नि। पहिले पहिले
हुन्छ आमा, हजुरले घुम्न चाहिँ पठाउनु है त त्यसो भए।
म बरु खर्चै दिएर पठाउँछु, तिमी मुड फ्रेस गरेर आऊ के, तर घरमा नबोलाऊ, बुझ्यौ?
हुन्छ आमा, हुन्छ, म त्यसै गर्छु नि त।
कि बिहे गर्छौ भने भन बरु।
नै बिहे त गर्दिनँ आमा, मेरो त्यत्रो छोरी छ, त्यो छोरीलाई त्यसले त स्वीकार्दैन नि त।
म
त्यही माथि त्यो कन्ने केटा, म यस्तो।
यता सुन है, फेरि अर्को कुरा, छोराछोरी भनेर उमेर बिताएर पनि बस्नु हुँदैन नि, बुझ्यौ नि। छोरी भएपछि ज्वाइँले लान्छ, बुहारी भए अब छोरो भए बुहारीले लान्छ। अब हामी जस्तो बुझ्ने सासू ससुरा परे पो अँ है भन्नु, पछि त एक्लै हुन्छ नि फेरि जिन्दगी, विचार गर।
हजुरले नि माया गर्नुहुन्छ, बुवाले नि माया गर्नुहुन्छ, म त्यसरी छोडेर जाँदिनँ आमा। बिहे त म गर्दिनँ, छोरी छ, भोलि छोरीलाई पनि बिहे गरेर पठाउनु पर्छ होइन। त्यही हो, बेला बेलामा हजुरको छोराको याद एकदम आउँछ कि, म हजुरको छोरालाई बिर्सिनै सक्दिनँ। अनि
यता सुन, सासू ससुराले दिएको माया र पहिले दिएको गाली धेरै फरक पर्छ है, विचार गर नि। बिहे गर्न मन छ भने अहिले भन, बरु अहिले यसो गर, भर्खर भर्खर छोरो पनि त्यस्तो भएको छ, हामीलाई पनि पीडा छ होइन, तिमी भएपछि हामीले सबै भुलिरहेछौँ छोरोको यादहरू पनि, नानी छे होइन। यहाँ सुन, तिमीलाई धेरै औडा भयो भने नि यसो गर के, धेरै टेन्सन हुन्छ मलाई थाहा छ। अब तिम्रा बाउ त कमाउन जाँदा मलाई झन् कति टेन्सन भएको थियो, गाउँ समाजले यति हेपे मलाई कुरै नगर होइन। उयो छिमेकी आएर यो बोरा, त्यो भुसको बोरा के बुहारी, एकछिन उहाँ भित्रलाई अब यत्रो बोरा उठाउन सकिन्छ त आइमे केटाकेटीले? अब यसो सहारा त माग्नु पऱ्यो नि। छिमेकीको छोरालाई लौ न यो भुसको बोरा यसो भित्र लगिदेऊ न भाइ, आऊ न लैजाउँ दुईजना भएर भनेर लगेको, त्यही पनि कुरा काट्न भ्याइसकेछन् होइन। फल्नाको छोरा त कोठा ऊ भित्रबाट बाहिर निक्लिँदै थियो होइन, केटाकेटी मसिनै थिए है, तिम्रो पोइ नन्दहरू मसिनै थिए। अनि मासु खाने भने पैसा थिएन हेर है, कुखुरा डङ्ग पालेको थिएँ। अनि त्यो कुखुरा काट्न पनि त अब छोरा मान्छे नै त चाहियो नि, आइमाईले काटेको खाँदैन भन्थ्यो ऊ बेलामा।
चाहियो
त पल्लो घरको सानो भाइ बोलाएर काट न भाइ भने, अब काम लागेपछि यति त पकाएर दिनु पऱ्यो नि, परेन भन त, भुरा हो नि त, आश गर्दैन।
पर्यो।
दिँदा पनि ऊ फल्नाकी बुहारीले फल्नाको छोरो बोलाएर कुखुरा काटेर खाइ भने, हेर त्यो पीडा मलाई थाहा छ नि त, मैले भोगेको छु कि यस्ता दिनहरू, त्यही भएर घरमा केटा नबोलाऊ भनेको मैले, बुझ्यौ? यदि तिमीलाई घुम्न जान मन छ भने भन न, आमा मलाई धेरै पिर पऱ्यो, टेन्सन भयो, तपाईँको छोरो भुल्न सकिनँ, तपाईँहरूलाई पनि पीडा भएको होला, यसो बाहिर फेर घुम्न जान्छु भन। बरु तिम्रो कोही साथी छ भने त्यतै बोलाऊ, बुझ्यौ नि? तर नजिक नजाऊ के, टाढा जाऊ, जाऊ न पोखरा जाऊ, बुटवल जाऊ, भैरवा जाऊ, उता मुस्तान जाऊ, मुक्तिनाथ मन्दिर कम्ता राम्रो छन्। अब अहिले यो के भन्छ जनै पूर्णिमा कहिले हो? हो त्यो बेलामा उहाँ के भन्छ त्यो गोसाइकुण्डमा मेला लाग्छ, बुझ्यौ नि? ए जाऊ धुन्चेको बाटो हुँदै यति रमाइलो छ, तिमी सब बिर्सिन्छौ के त्यहाँनिर बिर्सिन्छौ।
हुन्छ आमा, म जान्छु, हजुरले भने जस्तै गर्छु। तर मेरो साथी त छैन, तपाईँलाई थाहा छ होइन, जुन अहिले आएको थियो नि त्यो बाहेक अरू कोही पनि छैन साथी,
त्यो पनि कस्तो हो के हो राम्रो बुझेर मात्रै जानु नि।
थाहा छैन।
पहिले पहिले तिम्रा बाउ त्यसरी विदेश त्यत्रो वर्ष बस्दाखेरि मलाई गाउँले देखि नसकेर म विरक्तेर हिँडेको लुचा काम छ भनेर गएको। ए अनि म त घुमेँ मजाले बिन्दास भएर घुम्दै लुचा, कति पिर्लिनु हौ, कति पिर्लिनु, पोइ पोइ भनेर पनि नहुने रहेछ के।
अनि आमा त्यति बेला घुम्दाखेरिको साथी अहिले छ कि छैन त?
साथी त बाटामा जति पनि थिए, तर म त एक्लै नै घुमेको त्यसरी। अब एक्लै नै घुमेको, केटीहरू जति केटाहरू जति बाटामै कति कति साथीहरू त कि, तर त्यस्तो नराम्रो खालको चाहिँ होइन कि, एक्लै नै विरक्तेर हिँडेको।
ए एक्लै नै घुमे? ए
अब छिमेकीसँग बोलो आँखै लगाउने, एउटा भुसको बोरा उठाउनु लाग्यो आँखै लगाउने, एउटा कुखुरा काटो त्यो बच्चालाई यति मासु दियो भने पनि आँखै लगाउने, यतिसम्म भोगो जिन्दगी। त्यही भएर त्यो टोलै छोडिदिएँ मेरो पालो। लु जा, घरमा बोलाउनु हुँदैन, मान्छेले थाहा पाउँछन्, बेइज्जत हुन्छ के। ल अहिलेसम्म मेरो केही गाई गुई यो टोलमा सुनेको छौ त? ल भन त।
छैन आमा छैन, म त्यस्तो गर्दिनँ।
अनि
अब हजुरले देखिहाल्नुभयो, भेटेको पनि फर्स्टचोटि नै हो होइन। अब त्यस्तो नराम्रो केही पनि गरेको थिइनँ, चिया मात्रै खाएर गएको हो। अब त्यही हो, मन भुलाउने बाटो त हो नि आमा।
मनलाई त एउटा धेरै हुन्छ, मैले पनि बुझेको छु कि यो कुरा आइमाईको कुरा आइमाईले बुझ्ने हो। हेर दुनियाँले के भन्ला भन्ने चाहिँ होइन, तर घरमा चाहिँ नबोलाउ कि आफू कसरी बाँच्ने अनि आफू कसरी स्वतन्त्र हुने त्यो हेर्ने हो के। यो दुनियाँले ओ ए फल्नाले के भन्ला, ढिस्काले के भन्ला, भोलि म के गर्ने, यो सोच्ने नै होइन के। आफू कसरी एकदम ह्याप्पी हुने त्यो सोच्ने, बुझ्यौ नि? अबदेखि टेन्सन लिने होइन, रुने होइन, बुझ्यौ?
हुन्छ आमा हुन्छ, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद मलाई राम्रो अर्ती दिनुभएकोमा होइन।
ल बरु कहिले जान्छौ भन, म पैसा दिन्छु बुवालाई भनेर। बुवाको पैसा आएको छ नि त पेन्सन।
तपाईँलाई नै भन्छु नि मैले, अरू त कसलाई भन्ने हो र, पैसा दिनु तपाईँले नै हो मलाई।
तर बुवाले सोद्धा चाहिँ नि नभन्नु नि फेरि आमाले यसरी पठाइदिनु, उहाँ माइत जान्छु, माइतबाट फोन आएछ पूजा अरे भन्नु, बुझ्यौ?
होइन भन्दिनँ भन्दिनँ म। हुन्छ आमा, धन्यवाद, कति खुसी लाग्यो।
बुझ्यौ नि? ल अहिले ल हिँड घरमा, ल हिँड।
ल म गएँ ल है, ल आउनु।
ल त्यो भात पाक्यो कि के गरौँ?
पाक्यो होला आमा, अब खाने।
अब खानुपर्छ अब। लु बालाई नि बोलाएको भए हुन्थ्यो,